छलफलका सन्दर्भमा उपस्थित निवेदक अधिवक्ता श्री रविराज बसौला, निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुरेन्द्र भण्डारी, श्री अमिता लक्ष्मी श्रेष्ठ तथा विद्वान अधिवक्ताहरू श्री रमन कुमार कर्ण, श्री अमृत खरेल, श्री निकिता ढुङ्गाना, श्री कीर्तिनाथ शर्मा र श्री सन्तोष भण्डारीले गर्नुभएको बहस जिकिर सुनियो। प्रत्यर्थी सरकारी निकायहरूका तर्फबाट उपस्थित विद्वान सहन्यायाधिवक्ता श्री सञ्जीवराज रेग्मी तथा प्रत्यर्थी रवि लामिछानेको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री सुशील कुमार पन्त, सुनिल कुमार पोखरेल, श्री नरेन्द्र प्रसाद गौतम तथा विद्वान अधिवक्ताहरू श्री आशिष अधिकारी, श्री सुदिज्ञ पन्त, श्री यज्ञमणि नेउपाने, श्री सुरेश कुमार पोखरेलले गर्नुभएको बहस जिकिर समेत सुनियो। साथै दुवै पक्षका तर्फबाट पेश हुन आएका बहस नोटहरूको समेत अध्ययन गरियो। प्रस्तुत रिट निवेदनका सन्दर्भमा मुख्य रूपमा देहायका प्रश्नहरूमा निरूपण गर्नुपर्ने देखिन आएको छ। रिट निवेदकलाई क रिट निवेदकलाई प्रस्तुत विषयको निवेदन दिने हकदैया छ वा छैन? रिट निवेदनमा उठाइएको विषय संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्छ वा पर्दैन? ख प्रत्यर्थी रवि लामिछानेले अमेरिकी नागरिकता त्यागी नेपाली नागरिकता पुनः प्राप्त गर्ने सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 ले तोके बमोजिमको प्रक्रिया अपनाएको वा पूरा गरेको छ वा छैन? ख ग प्रत्यर्थी रवि लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि स्वतः कायम नरहेको मिति 50/10/10 मा जारी भएको नागरिकताको प्रमाणपत्र प्रयोग गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेद्वार हुन दरखास्त दिएको संविधान र कानून अनुरूप छ वा छैन? घ रिट निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्ने हो वा होइन? 3 प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 15(1) मा प्रतिनिधि सभाको सदस्यको लागि मनोनयन दर्ता गरेको कुनै उम्मेद्वार अयोग्य छ वा हुन गएको छ भन्ने विषयमा कसैले पनि सम्बन्धित निर्वाचन अधिकृत समक्ष उजुरी दिन सक्ने व्यवस्था रहेको देखिन्छ। सो प्रावधान बमोजिम मिति 2079 7/29 मा निर्वाचन अधिकृत समक्ष उजुरी परेको समेत पाइयो। सो उजुरीमा निर्वाचन आयोगबाट तत्काल कुनै निर्णय नभई निर्वाचनको परिणाम घोषणा भएपछि सो परिणाम आइसकेकोले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासको क्षेत्राधिकारभित्र परेको भनी तामेलीमा राखेको देखियो। नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 बमोजिम प्रतिनिधि सभाको सदस्य पदका लागि उम्मेद्वार हुन योग्य मानिनका लागि अन्य कुराको अतिरिक्त नेपाली नागरिक हुनु अनिवार्य रहेको र सो तथ्य रितपूर्वक क्रियाशील रहेको नागरिकताको प्रमाणपत्रबाट मात्र पुष्टि हुने देखिन्छ। नेपालको संविधानको धारा 90 ले धारा 87 बमोजिमको अयोग्यताको प्रश्नको निरूपण सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने व्यवस्था गरेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सर्वोच्चको आदेशसँगै सांसद पद गुमेको छ। उनले तत्कालीन टेलिभिजन प्रस्तोता हुँदै असार 2079मा ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिएर राजनीतिमा आउने घोषणा गरेका थिए। 7 असारमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित समारोहमा रविले घन्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी गठनको घोषणा गरेका थिए। नयाँ पार्टी घोषणा लगत्तै रवि देश दौडामा लागे। प्रदेशको चुनावमा भाग नलिने घोषणा गरेका उनले छोटो समयमै देशभर संगठन निर्माण गरेका थिए। प्रतिनिधि सभाको चुनावका लागि उम्मेद्वार छान्न उनले अनलाइन आवेदन मागे। 4 मङ्सिरको चुनाव अघि लामिछाने नेतृत्वको पार्टीले कति सिट ल्याउला भन्नेमा जनचासो निकै बढेको थियो। ठूला पार्टीका ठूला नेताहरू टेलिभिजनमा कराए जस्तो राजनीति सजिलो नहुने भन्दै रविलाई गिज्याइरहन्थे। रविले पार्टी गठन गरेको 5 महिनामै भाग लिएको आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी प्रतिनिधि सभामा 20 सिट जितेर देखाइदिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक सफलता हासिल गर्यो। रवि नेतृत्वको पार्टीको यो सफलतालाई काङ्ग्रेस, एमाले र माओवादी केन्द्र लगायत ठूला पार्टीप्रतिको वितृष्णाको उपज धेरैले ठानेका छन्। टेलिभिजनमा कार्यक्रम चलाएर लोकप्रिय भएको एक युवाले त्यही लोकप्रियताको जगमा जन्मेको राजनीतिक पार्टीलाई छोटो समयमै असाधारण सफलता मात्रै दिलाएनन्। उनी 11 पुसमा उपप्रधानमन्त्री सहित गृहमन्त्री बने। तर उनले नेपाली नागरिकताको प्रमाणपत्र नलिएको प्रकरणमा दोषी ठहर भएसँगै सांसद पद गुमाउन पुगेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको विपक्षमा फैसला सुनाएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासमा शुक्रबार भएको अन्तिम सुनवाईपछि सर्वोच्चले लामिछानेको नागरिकतामा कैफियत देखाउँदै विपक्षमा फैसला सुनाएको हो।
अदालतले गृहमन्त्री रवि लामिछानेले कानुन बमोजिम नेपालको नागरिकता प्राप्त पुनः नगरेको ठहर सुनाएको हो। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पुनः प्राप्ति नगरी खारेज भइसकेको नागरिकता प्रयोग गरेको भन्दै अदालतले लामिछानेले नेपाली नागरिकका रूपमा गरेका सबै कार्य अवैध हुने भनेको छ। संवैधानिक इजलासको यो फैसलासँगै रवि लामिछानेको मन्त्री पद तथा सांसद पद खारेज भएको छ। त्यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न समेत अयोग्य भएका छन्। नागरिकता सन्दर्भमा नेपालको अदालतबाट भएको यो अहिलेसम्मकै ठूलो फैसला हो। लामिछाने विरुद्ध अधिवक्ता रविराज बसौलाले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। लामिछाने प्रतिनिधि सभाको उम्मेद्वार हुन अयोग्य रहेको भनेर निर्वाचन आयोगमा समेत उजुरी परेकोमा आयोगले कुनै निर्णय नगरेपछि लामिछानेले दोब्बर मतान्तरमा चुनाव जितेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र प्रतिनिधि सभा सदस्यको वैधतामा प्रश्न उठाएर दायर मुद्दामाथिको बहस सकिएर उक्त फैसला गरिएको हो।